नमस्कार। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ, राशिको माध्यमबाट हामी भन्नेछौँ। आजको दिनभरिको शुभ समय र अशुभ समय के रहेको छ, साथै तपाईको लागि 20 गते कति राम्रो रहेको छ र आजको तिथिमिति पञ्चाङ्ग र राशिफल हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ हामीलाई कृपया कमेन्ट गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनु होला र यो भिडियोलाई सके जति सक्दो सेयर गर्नुहोला। दैनिकी हेर्नुहुन्छ भने दैनिकी लेखिदिनु होला। आफ्नो आफन्तजनहरूलाई पनि यो राशिफलको भिडियो सेयर गर्नुहोला। उहाँहरूले पनि आज मेरो दिनमा के हुनेवाला छ भनेर जान्न सक्नुहुन्छ। त्यसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। ओम श्री गणेशाय नमः। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। आज जहाँसुकै बच्चा जन्मिए पनि वृष राशिको बच्चा जन्मिनेछन्। शुभ मङ्गलाचरण। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले पञ्चाङ्ग मात्र श्रवण गर्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्यफल प्राप्त गर्नुहुन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 20 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 4 तारिक बिहिबार रहेको छ। आज कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज असार महिनाको कृष्ण पक्ष त्रयोदशी तिथि रहेको छ भने मृगशिरा नक्षत्र वाणिज्य करण गण्ड योग रहेको छ। बिहान सूर्योदय 5:13 छ भने साँझ सूर्यास्त 7:03 रहेको छ। अब हामी चर्चा गर्दैछौँ आजको शुभ समय र अशुभ समयको बारेमा। ध्यान दिएर सुन्नुहोला। आज असार महिनाको 20 गते बिहिबारको दिन विशेष काम गर्ने राम्रो समय बिहानको 11:25 देखि बिहानको 11:44 सम्म रहेको छ। यो समयमा हजुरहरूले जुनसुकै मङ्गल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरू एकदमै राम्रो हुनेछन्। यो समयमा जुनसुकै काम गर्नुभयो भने त्यो कामले पछिसम्म लाभ दिनेछ। त्यसर्थ यो समयलाई लाभदायक समय पनि भनिन्छ। आजको अशुभ समय अर्थात् राहुकाल बिहानको 5:13 देखि 6:57 सम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू नगर्नुहोला। यो समयमा एकदमै सावधान रहनुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि एकदम सतर्क अपनाएर गर्नुहोला। व्यापार व्यवसाय गर्नेहरूलाई यो समय नराम्रो रहेको छ आज, त्यसर्थ सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छौँ। त्यो मन्त्र सुनेर आफ्नो नवग्रह देवतालाई सम्झन सक्नुहुन्छ। आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज अस्वस्थताले राजनीति तथा सामाजिक प्रभाव कमजोर हुने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। आज धन सामान हराउन सक्छ। चोरी वा ठगीमा परिने ग्रहको योग छ। आँखाको समस्याले सताउन सक्छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज दाजुभाइ तथा दिदी बहिनीमा असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला। आज आम्दानी भन्दा बढी खर्च हुने समय छ। लामो समयदेखि गरिआएको लगानी र परिश्रमबाट कम मात्र प्रतिफल पाइएला। आज ठुला व्यक्तिहरूबाट मान सम्मान प्राप्त हुनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज आर्थिक समस्या सावधान हुनेछ। शत्रुलाई परास्त गर्न सकिनेछ। परिवारजनमा समझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ। तर पनि व्यापारमा भने फाइदै हुने दिन रहेको छ। विगतका कमजोरीलाई सच्याउने मौका मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोगले विशेष अवसर प्राप्त हुनेछ। आज धनलाभ पनि होला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज विभिन्न अवसरहरूले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विभिन्न झमेलाहरूले केही समय छुटकारा दिनेछन्। यात्रा र सवारी साधन उपयोग गर्दाखेरि अलिकति सावधानी अपनाएर गर्नुहोला। पढाइ भने आज खासै राम्रो छैन। आर्थिक अभावले सताउन सक्छ। आज अधैर्यपन बढ्नुका साथै काम नबन्ने डरले पनि सताउन सक्छ। या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, कि बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। सिंह राशि हुनुहुने मानवहरूको लागि आज घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तिहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा पनि समस्या आउन सक्छ। ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले पनि सताउने देखिन्छ। जिम्मेवारीका कामहरू समयमै सम्पन्न नगर्न सकिएला। सोचेको काम समयमै नबन्नाले दुःख पाइएला।
कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज घर खर्च बढ्नुको साथै व्यापारमा मन्दी आउने देखिन्छ। तर लामो समयदेखि रोकेका काम भने समयमै सम्पन्न गर्न सकिएला। आफ्नो कर्मचारीप्रति आफन्तले गुनासो वा टिप्पणी गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। आज उपहारका नाममा काम नलाग्ने वस्तु हात लागि हुन सक्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज प्रयत्न गर्दा अप्ठ्यारा कामहरू सजिलै सम्पन्न हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धन लाभ पनि हुन सक्छ। आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पन्न गर्ने अवसर जुट्नेछ। कृतिमानी काम सम्पन्न गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय आएको छ। आज मान र विद्या प्राप्त हुने समय छ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज बहुमूल्य धातु सङ्ग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ। आज साथीभाइबाट फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम सम्पूर्ण सम्पन्न हुने देखिन्छ। तपाईँको आज खर्च लागे पनि चिताएको काम सम्पन्न हुन सक्छ। या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, कि बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज राजनैतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा केही विवाद निस्कन सक्छ। सावधान रहनुहोला। खर्च बढ्ने र आर्थिक समस्याले सताउने योग छ, तर पनि विपरीत लिङ्गी वा केही हितैषी मित्रहरूले साथ दिनेछन्। आज अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दाखेरि मन खिन्न रहनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तिको सङ्गतले मान सम्मानमा चोट पुग्न सक्छ। आज विशेष पदमा बसेका वा राजनीतिक व्यक्तिहरूबाट धोका हुन सक्छ। खानपानमा एकदमै सावधान रहनुहोला। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज व्यवसाय र उद्योग धन्दाबाट राम्रो फाइदा मिल्नेछ। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुको साथै प्रतिभाको उच्च कदर हुनेछ। आज लुगा, भोजन र विशेष उपहार हात लागि हुनेछ। कृषि व्यवसाय तथा पशुधनबाट राम्रो फाइदा उठाउन सकिनेछ। आफ्नो सरल जीवनशैलीले अरूको मन लोभ्याउन सकिनेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज भूमि तथा प्रतिस्पर्धामा फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारो काम पनि सहजै सम्पन्न हुनेछन्। विपरीत लिङ्गीको माध्यमबाट लाभ उठाउन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। आज रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्नुहोला। हजुरहरूको राशिफल जे यस्ता भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।